झिक्दै यिनीहरूलाई स्प्राइट दिनु। ल ल अब हामी दान लगेर जाँदैछौँ। राम्रोसँगले भट्ट है, दान डरलाग्दो आएको छ नि। आशीर्वाद कस्तिको दिँदो रहेछ है त। दुइटै पड्क्यो त एकैचोटि हो।
यता लगिदेऊ न नानी, उयो एकछिन ल।
पटेका पड्काउनु डर लाग्यो म त।
यता ऊ भाइले उहिले उदैछ खै मलाई दिनु न।
ए लु थापिदेऊ है, कति राम्रो ल है।
पटेकै पड्किँदैन हौ
ओसेको छ नि, सिधा हुन्छ त गाई त कहाँ हुन्छ र।
हामीले नपातेको कस्तो डराउँदो रहेछ। पहिला चाहिँ सब
दुई थुङ्गा फुल आयो, सयपत्री मग बास्ना आइरहेछ।
गाईको माला होइन, यो गाईको टिका।
टिका त्यो पुज्ने उता ल्याइदियो छोरी। कति राम्रो
नगर न, आइज आइज कान्छी।
भएन नि त, गोरु जस्तो हुँदैन नि त।
ल यत्रो देख्छु हामीले भोलि पर्सि हामीलाई दुध दिनु ल गाई।
गाईलाई भन्दैछ कि धनीलाई भन्दैछ?
माईलाई पो भनेको। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, एकपटक फेरि पनि भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, अहिले चाहिँ दिनको कति बज्यो? अहिले 12 12:30 भयो होला। बिहानदेखि घाम चर्केको होइन, रातभरि भैलो देउसेले गर्दाखेरि चाहिँ निन्द्रै पुगेन र बिहान उठ्न त छिट्टो उठ्यो, लगभग 6 6:30 उठ्यौँ, तर कामै गर्न सकिएन क्या, भिडियो स्टार्ट गर्नु पनि सकिएन, घाम पनि त्यस्तै लागिरहेछ। र अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु, नुहाइ धुवाइ गरेर चाहिँ केही गर्दा पनि फ्रेस नभएर चाहिँ चिसो पानीले नुहाएको क्या अहिले। अनि चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने म भिडियो अगाडि बढाउँछु। आज के के गरिन्छ त्यो तपाईँहरूले आधा घन्टाको समयभित्रमा देख्नुहुनेछ है त। हामी विशेष केही पनि छैन, तैपनि भिडियो चाहिँ हामी निर्माण गरि नै रहन्छौँ। ल अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। मौसम यस्तो छ, हिजो बेलुका भैलिनी राखिदिएको यो गलाइछ पनि हामीले नउठाइछौँ। अनि यहाँनिर हिजो बेलुका यहाँ कुकुर सुतिदिएछ क्या, अनि दिपाले बिहानै धोएछ, यो चाहिँ सुकेकै छैन। यो के अरे खुट्टा पुस्ने क्या, यो दैलोमा ओछ्याएको। हामीले बिस्कुट खुवाएर पठाएको कुकुर बेलुका सुत्यो नि त त्यो भैलिनीहरूसँग आउँदाखेरि, अनि पुरा रौ झरेछ। हाम्रो चाहिँ नानीले चाहिँ कुकुर र बिरालो चाहिँ पेट्टै मन पराउँदैन नि त फेरि, अनि त्यही भएर बिहानै धोएछ क्या उसले। यस्तो घाम लागिरहेको छ भने टन्टलापुर। अब यहाँ सुकाएको के परे, उयो त सुक्दैछ। अनि खोर्सानी बिस्कुन हो नि त यो चाहिँ। औ देउसे भैलेर पाउनु भएको छ त हौ। ल है हाम्रो टिम आइपुग्यो पर आऊ। ठ्याक्कै भिडियो स्टार्ट गरेको टिमहरू पनि ठ्याक्कै आइपुग्नु भएछ। ल देउसी रे, ल दह्रो खेलौँ है। अब यहाँ चाहिँ हाम्रो तलको भाइहरू देउसी खेल्न आइपुग्नु भएछ क्या ठ्याक्कै। कति बज्यो? 12:30 हुन आँटेछ। देउसी रे ग्रुप आयो एकजना, एक ग्रुप चाहिँ को को म त चिनिनँ त, एकचोटि म चिन्छु ल सबैजनालाई। को पो भाइ त, कसको छोरा पो?
जुन
ए जुनको छोरा। यता चाहिँ ए रेखाको छोरा।
रेखाको।
यहाँ यता त चिनिहाल्छु नि तिन भाइ त। लु खेलौँ अब देउसी एकछिन।
हाम्रो सन्तान होइन एकजना
एकजना हाम्रो सन्तान हो नि हो। तल सुमन भाइको छोरा र ऊ एउटा एउटै छ नि, सुमन देवानको। के होइन पो, यस्तै यस्तै छ नि हौ, गोरो होइन र? देउसी सुरु भयो,
ए झिलिमिली झिलिमिली
जोडले भनौँ है,
को झिलिमिली ए फुलको झिलिमिली ए
दामी भट्टेको रहेछ नि भाइले।
ए रातो माटो ए चिप्लो बाटो ए हल्दामा फसाई ए आएका हामी ए भैँसीको पिलो ए किन यस्तो ढिलो ए बारीमा अदुवा ए हाम्रो साथी
ला त्यस्तो पनि पो रहेछ त, को छ?
ए हाम्रो साथी जोकर
खतरा छ नि हाम्रो भैलो खेल, देउसी खेल्नेहरू।
भट्याउने खतरा रहेछ नि त।
दिपा चाहिँ खोले रेडी गर्दैछ। यहाँ देउसिरे हुँदैछ हाम्रो आँगनमा। आज चाहिँ गाई पूजा अरे। हामी गाई चाहिँ अहिले कस्तो रहेछ भने कति बजीसम्म, 4 बजीसम्म औँसी छ अरे होइन? 4 बजीसम्म औँसी, औँसीदेखि उता चाहिँ प्रतिपदा सुरु हुन्छ अरे नि त। अनि ठ्याक्कै त्यो औँसी र प्रतिपदाको बिचमा गाई पूजन गरियो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ अरे। अनि हामी चाहिँ त्यति बेला पूजन गर्छौँ। हाम्रो चाहिँ आफ्नो गाई छैन, हामी माथि हाम्रो भाउजूहरूको गाई पूजन गर्छौँ 4 बजी, 4 बजेर 5तिर जान्छ हामी।
भट्याउने भएन, भट्याउने अलिक डर भएन है।
ल है भट्ट्यौँ है दह्रो। ल अर्कोको सुरु भयो भट्ट्याइ।
म राम्रो है, म यहाँ विचार गर्दैछु है।
अर्कोको पाला है। खतरा आउँदैछ भट्टाइ यहाँ।
खानामाथि अदुवा, ए खानामाथि बालुवा,
ल फेरि हो नै रहेछ त्यो चाहिँ। छानामाथि अदुवा दिँदैछ क्या।
ए खानामाथि घिरौला,
कस्तो दामी छ नि हौ मेरो फुल।
ए रातो माटो, ए छानामाथि कालो कोट, ए जिक्ना हाल्यो हजार कोलो, ए भैँसीको भिलो, ए किराँती ढिलो।
ए स्वर मिलाइकन, ए भन न भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै, ए आएका हामी, ए टाढोबाट आइयो, ए धेरै धेरै चाहियो, ए आखुम चाखुम, ए सेलरोटी चाखुम, ए सिल्भरको चम्ची, ए हजुरलाई सम्झी, ए भन भन भाइ हो, ए रामरी भन, ए सोल्टीलाई ए बलिमा रातको, ए हुकुमले, ए भन भन।
अब दियो बल है हाम्रो।
फेरि
नानी त्यो ग्लास र स्प्राइट झिक्दै यिनीहरूलाई स्प्राइट दिनु ल। ल अब हामी दान लगेर जाँदैछौँ। दान पनि धेरै छ।
कहाँ राख्नु हौ?
त्यहाँ बिल छ नि। ल अब हामी दान लगेर जाँदैछौँ।
हावाले मारिदिन्छ होला हौ, हावाले नि।
मर्दैन, ठुलो छ नि त उयो। ल राम्रोसँगले भट्ट्यौँ है, दान डरलाग्दो आएको छ नि। आशीर्वाद कस्तीको दिँदो रहेछ है त।
यहाँ मदन सर चाहिँ पटेका पड्काउनु हुँदैछ है साथीहरू, पड्किन्छ पड्किँदैन।
आँटै आएन त म त। प्रयास पड्को पड्को
त्यो उयो थाप्नु थाप्नु थाली
साह्रै डर लाग्छ म त।
यता लग्दैन नानी, उयो एकछिन ल यता ऊ भाइले उहिले उदैछ खै मलाई दिनु न
पटेका पड्काउनु डर लाग्यो म त। ए लु थापिदेऊ है। कति राम्रो ल है, धन्य घोप्टायो।
पटेकै बहिनीले पटेकाको डरले झन्
एकछिन ल भाइ, एकछिन ल। लु जाऊ अनि मात्रै पड्किँदैन होला हौ। दुइटै पड्क्यो त एकैचोटि हो। त्यो खेर गएको पटेकालाई हो त्यसरी पड्काउनुपर्छ कि ठ्याक्कै। लु खुवाइदिउँ जुस, गर्मीमा पुग्यो सबैलाई।
प्रयास ऊ कसको छोरा अरे?
तल जुन आन्टी तल शान्ति अङ्कलहरू
हुन्छ।
को छोराले चाहिँ भैलोले पनि खेलेको छ, देउसीले पनि खेलेको छ।
ए हिजो बेलुका पनि आउनु भएको थियो उहाँ चाहिँ। हिजो बेलुका चाहिँ 1-1 हजार बाँडेको।
अँ अरे
आज चाहिँ कतिको कमाइ हुँदैछ?
आज सबैभन्दा टप कसले हौ तल्लो गाउँमा?
तल ठुलो
कसले राखिदियो? ममता कति राखिदिनु भयो?
500।
टप
ए खतरा गरिहालेछ। 500 राख्यो भने त अब 2-3 घर नखेल्न पनि भयो नि।
दुई तिनहरू उठाइहालेछ। सेकेन्ड
सेकेन्ड कहाँ बालिका आन्टीहरू आउनु।
कति?
ल देउसे पार्टीहरू लाग्यो अब माथिल्लो घर। माथिल्लो घर खेलेर चाहिँ ओह्रालै झर्ने अरे फेरि तलको भाइहरू।
भट्याउनु त सानो मान्छेलाई हेप्दो रहेछ नि त, ठुल्ठुलो चाहिँ नभट्याउँदो रहेछ। अब चाहिँ ठुलोबाट सुरु हुनुपर्छ है भट्याउनु। अन्तिममा त सानोको त।
यस्तो खतरा घाम लाग्यो यार। देउसे भैलेहरू गइसक्यो, मैले कपडाहरू पनि धोइसकेँ, यहाँ फेरि पनि सुकाएँ धोएर। कपडा हाम्रो पनि कति धुनुपर्छ यार कपडा। अब चाहिँ हामी गाईको लागि त्यो रोटी डाम्छौँ क्या। हामी गाईलाई त्यो रोटीहरू दिन्छौँ नि, रोटी बनाएर नि भुस पिठोहरूसँग ठ्याक्कै मुछेर उखुको पत्ताहरू काटेर हाल्छौँ, सयपत्री फुलहरू। माला सानो त बनाउनु पर्छ होला है। यहाँ दिपाले डाम्दैछ रोटी, लाइट बाल्नुपर्छ
उयो म त 2 बजी दोकान जानु भनेको त 1 पो बजिसकेछ।
बजिन नि।
कति बजी जानु? रात जसरी जानै पर्ने।
अब हामी यहाँ रोटी डाम्छौँ गाईको लागि। के के पो हाल्छ?
यहाँ त पानी चिनी
चिनी पनि हाल्नुपर्छ। खान्छ चिनी गाईले?
खान्छ क्या त, टाढो टाढो गाई हिँडेन भने चिनी खुवाउँदै लान्छ नि।
साह्रै गिलो भयो होला नि,
उयो घिउमा राख्दैन
खरेको त गाईलाई रोटी यसले त टुक्राउने त हो। रोटी डाम्दैछ,
टुक्रै टुक्रा पारेर भुसपिठोसँग मोलिदिनुपर्छ।
नाङ्लोमा बनाउनु पऱ्यो होइन?
हजुर साथी, यो कलश त्यही हुन्छ
खास त त्यही पुज्ने हो नि त, त्यही दियो कलशले।
ए अर्को बनाउनु पर्दैन।
अनि त्यसले चाहिँ त्यो दियो कलश चाहिँ ठ्याक्कै गएर लक्ष्मी पूजा हुन्थ्यो पहिला चाहिँ।
ए
योपालि चाहिँ भएन, एकछिन न पाकेको छैन नि, एकछिन एकछिन तलको ढाड त्यस पछाडि तिमी जिउ पखाल।
त्यो दियो कलश ठिकै छ, भइराखेको छ, त्यही खानेकुरा र माला मात्रै हो।
अनि नानी चाहिँ फुल टिप्नु जाँदैछ, गाईलाई माला उन्नुपर्ने। बाख्रा किन तर्सिँदैछ यिनीहरू, खोल खाएन क्या हो। यतातिर छ नि ऊ, त्यो टिपन ल, त्यो सबै टिपिदियो। त्यो लाछेछ फुल त एउटा के भएर लाछ्यो नि। अब पर परको टिप त पुग्छ मलाई नि। यहाँ पनि रहेछ नि ऊ भुइँमा लाछेछ। एउटा अब पल्लोको टिप त, त्यो त होइन, त्यो त टिप टिप त्यो टिप सबै टिपी चाहिँ राख नि त भरे त्यो यो भाले फुल चाहिँ नउन्नु कि। यो भाले त होइन रहेछ नि, यो त फक्रिनु बाँकी रहेछ नि त। उ त्यो अर्को यो त भाले जस्तो लाग्यो। ल आज टिप्दियो बस। सयपत्री फुल टिपाइ हुँदैछ। यता पर पनि छ नानी, उफ पर हेर। अनि माला एउटा त पुग्नु पऱ्यो नि त। योपालि माइतीलाई माला चाहिँ के हुने अब? हुन्छ उ यहाँ छ नि। योपालि फुलै फुलेन नि त हो, त्यहाँ छ। देउसी गीत आइरहेको छ पारिबाट। ल हुन्छ नि, यतिले त भइहाल्यो नि। एउटा माला उन्नु ल, ठुलो माला उन्नुपर्छ गाईलाई पो त। अलिक घाम ओसिलो भयो अहिले चाहिँ, यस्तो तगडा घाम लाग्यो क्या आज त। दिपा चाहिँ उखुको पत्ता टिप्दै होला, हामी उखुको पत्ता पनि काटेर नाङ्लोमा रेडी गर्छौँ नि त। धागो थाहा छ सियो धागो? आमालाई सोध त कता छ। कस्तो मजाले कति कोपिला लागेको छ हौ यो योपालि, कति चाहिँ फुल्छ होला है। आमामामा, फुलिसक्दा त यसले त खतरा कला देखाउँछ होला है। यता पो छ त नाङ्लो त, नाङ्लो यता छ भन्छु, यहाँ माथि पो सुकाएको छु त मैले।
कति ढिलो सुकेको नि यस्तो घाममा नि
त्यो थालमा हो भने छिटो सुक्थ्यो नि।
हो।
अँ तातिएर यस्तो कडा घाममा पनि साँच्चै ढिलो सुक्यो हौ है। ल तैँले गर्दा हुन्छ
हजुर खै
ल।
यो चाहिँ हामी नाङ्लोमा अब पिठो हालेर लैजाउँ ल एकैचोटि। गाईलाई पिरो हुन्छ होला, चाटेर हुँदैन, धुनुपर्छ होला के होस्।
र त के धुनु?
उही पिरो हुन्छ होला नि, खाँदैन होला।
के हुन्छ होला हौ, धुन्छ।
धोइदेऊ न त अलिकति, लड्दैन लड्दैन।
लड्दैन यो के गर्छ कि
त्यसले सेवा धागो भेट्यो कि भेटेन? ल गाईलाई माला सुरु आँखा घोची पठाउँदैछ नि।
ठुलो त्यो सानो जस्तो
यस्तो लामो त आँखा पो क्या फुटेको ल बर्बाद हुन्छ हुन्छ, बान्ने भएको राख्नु पऱ्यो।
कति राख्नु बाजे भएको त खोल्नु राख्नुपर्छ गाडी।
तिमी लगाइदेऊ ल माला गाईलाई, सक्छौ नानीले?
कसले म त सक्दिनँ,
सिधा हुन्छ त गाई त कहाँ हान्छ र।
आफूले नपालेपछि त कस्तो डराउने। पहिला चाहिँ सब
दुई थुङ्गा फुल आए, सयपत्री मग बास्ना आइरहेछ। घाममा राखेको भन्दैन एकछिन, एकैछिन राख न घाममा कि
नाङ्लो ए म त सुनेकै छुइनँ।
पानीले धोएको नि त अहिले नि।
हजुर चिसो
माला त राम्रो राम्रोको बनाऊ, त्यो नराम्रो चाहिँ उयो गर्नुपर्छ, गाईलाई पुज्ने बनाउनुपर्छ ल च्यातेर।
ए के भएको, म त धाराको भरे उतै पो जाँदै।
तिमी बाउदिनु आँटेको छ हौ।
तिमी पनि के जाति।
अब हामी गाईलाई पिठो र खानेकुरा रेडी गर्दैछौँ। गाईलाई दिनु पऱ्यो नि त गाईलाई। कस्तो मजाले घाम, आमा को बोल्छ। देउसे भाइहरूले रमाइलो गरेर गयो एकछिन। यो पनि मैला भइरहेको छ यार, कति हाल्दिनँ, अलिक हाल्दा न।
कसैले त फुक्को फेरि खाँदैन पो त,
नुन पनि हाल्नुपर्छ होला होइन?
हाल्दैन पर्दैन होला नुन त खानु पऱ्यो।
नुन बिना खान्छ।
पहिला त नुन हाल्थेँ।
यो चाहिँ गाईलाई खानेकुरा है, गाईलाई खानेकुरा। अब सयपत्री फुल पनि हाल्छ होइन च्यातेर। अनि गाईलाई अहिले चाहिँ रोटी पोलेर दिएको नि, कसले पोल्नु रहेछ?
बुझ्यो क्या हौ बाम्बु। हेर्नु नि चेख्रा जति चाहिँ मुनि बसेको।
हुन्छ अहिले थालमै लानु।
हजुर
अनि दिँदा चाहिँ केमा दिने
यसमै नाङ्लोमा खानु पनि हुन्छ।
हुन्छ? अहिले माथि सयपत्री हाल ल। फुल यतै छ,
कम्ती हाल्नुहोस् है, कोही बेला त खाँदैन।
पुज्ने पनि त चाहिन्छ होला।
उसले त त्यही
यहाँ छ नि पुज्ने पनि, नाङ्लोमा राखौँ ल। यो चाहिँ गाईको खानेकुरा पुज्ने चाहिँ ठ्याक्कै एउटा थालीमा टिका बनाउँदैछ दिपाले। नानीले माला पनि रेडी गरेछ कि गाईलाई माला,
गाई पूजा,
गाईलाई माला।
गाई पूजा, गाईको खानेकुरा, हाम्रो गाईको माला, अगाडि अगाडि यो गाईको माला होइन, यो गाईको टिका,
त्यहाँ नराख नि, त्यहाँ थाल राख्नुपर्छ अहिले दियो कलश टिका त्यो पुज्ने उता।
यो नाङ्लोमै राखौँ, नाङ्लो धोको नि
यो चाहिँ हाम्रो गाईलाई पुज्ने। अब यहाँ हाम्रो दियो कलश आउँदैछ, लिएर आऊ दियो कलश।
अहिले राखौँ, लाने बेलामा दियो मर्छ होला अब।
ए तेल पनि। ल साथीहरू, अहिले चाहिँ घाम पनि अस्ताउँदैछ क्या, पारी पारी मात्रै देखिँदैछ। अहिले झन्डै झन्डै 4 बज्नु आँट्यो क्या, 4 बज्नु 5 मिनट छ। हामी त्यहाँ पुग्दा ओर्दा दियो कलश ठिक पार्दा ठिक्क हुन्छ। 4 बजे पछाडि चाहिँ गाई पूजाको साइत रहेछ र हामी त्यतातिर जाँदैछौँ। अब औँसी र प्रतिपदाको सङ्गम बिन्दु भनौँ न, अनि त्यति बेला गाई पुज्दा चाहिँ राम्रो हुन्छ अरे होइन। यहाँ दिपाले ठिक पार्दैछ हौ। म चाहिँ एकछिन रेस्ट गरेछु, ऊ चाहिँ पसल गएर पनि आइपुगिसकेको थियो। अघि म उठ्दाखेरि टाउको दुखेर नि आज हो, त्यही त अघि मैले भनेको त्यहाँ हाल्दैन भनेर।
फेरि कटेन हौ नि। अब यो धुप नचलाउँ ल, यो म भाइटिकालाई राख्छु, धेरै छैन, अर्कै धुप ल्याउँ न।
होइन ल,
म राम्रो रहेछ यो चन्दनले।
त्यो चाहिँ विभूत बनाएर लाउँदा हुँदो रहेछ क्या। यो चन्दनको मजाको हुँदो रहेछ नि त।
खै यो
हो त्यहाँ छ तेल, तेल माथि लगेर बालौँ कि यहीँबाट बालेर जानुपर्छ?
के राख्नुपर्छ होला हौ, भरे त मर्छ होला नि।
त्यही त नि,
तेल चाहिँ रेडी बनाएर लैजाउँ न, तेलको बोतल नलैजाउँ।
नानीले बोक्छ होला, झोस् सकिँदैन।
ए हो
ल अब हामी जाँदैछौँ उकालो।
यहाँ माथि हाम्रो दाजुहरूमा चाहिँ गीत बजिरहेको छ, कपिराइट हान्छ होला। अब मैले बोलेर बोलेर भए पनि गीतलाई चाहिँ एकदम त्यसलाई भनौँ न, त्यसलाई चाहिँ मेट्दैछु, इरेज गर्दैछु। जाडो सुरु भयो क्या यति बेला चाहिँ। हामी यो पिनास नाकको एलर्जी हुनेहरू होइन, घाँटीको एलर्जी हुनेहरूलाई चाहिँ गाह्रो बनाउँछ क्या, किनभने दिउँसो एकदम गर्मी हुन्छ अनि एकैचोटि फेरि टेम्परेचर यस्तो डाउन हुन्छ नि, 3:30देखि उता चाहिँ यस्तो चिसो हुन्छ फेरि हाम्रोतिर। अहिले जाडो भइहाल्यो क्या, अघि यस्तो घाम थियो। यहाँ जाँदैछौँ हामी तिनजना माथि गाई पुज्नलाई, ठ्याक्कै गाई पुज्ने हो।
गाई टाढो भएर बल्दै, गाई टाढो भएर बल्दै।
हजुर त्यही त, गाई आफ्नो छैन नि त, आफ्नो नभए पनि गाई त पुज्नुपर्छ। त्यो भएर हामी मासतिर जाँदैछौँ। अब यो परम्परादेखि आफ्नो बाजे बोजू बुवा आमाहरूले गर्दै आएको काम यहाँ हामी पनि गर्दैछौँ। अब यसमा गलत अर्थ चाहिँ नलगाउनु होला। खै पाम्पु, हामी यहाँ जाँदैछौँ। ल जाउँ, हामी यहाँ माथि जाने आउने है गाई पुज्नु। अब सायद त यति बेला 4 बजी पछाडि हो नि, औँसी नै थियो नि त 4 बजीसम्म होइन नि, ट्याक्कै। अब चाहिँ हामी जाँदैछौँ कि यतातिर तिनजना छौँ हामी चाहिँ। नानीले तेल बोकिरहेको छ एक भाँडा, दिपाली चाहिँ यहाँनिर
साह्रो गाह्रो भइसक्यो।
के भयो अरे, खै म अहिले एउटा बोक्दिउँ यो चाहिँ। ल भयो, अलिकति ठिकै छ, होस् छोडिदिएछु, के हुँदैन, ठेरै हुन्छ नि त।
लोटा सरेर हेर्नु न चामल भयो।
अनि झन् तेल लाएर आएको भए त कति बिजोक हुन्थेछ। हामी माथि छौँ, घरदेखि माथि गोठ आइपुग्न आँट्यौँ। अब चाहिँ गाई पुज्न आएको हामी तिनजना।
पोट हामीले बाहिर भेट्नु पुग्नु
अब चाहिँ गाईको आहारा बोकिरहेको छ यहाँनिर। हामी अब यहाँ जाँदैछौँ गाई पुज्नलाई। गोठ आइपुग्यौँ क्या ठ्याक्कै। यहाँनिर छ गोठ चाहिँ, यहाँनिर जाँदैछौँ है। पुग्यौँ है, पुग्यौँ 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 पुग्यौँ,
गाई पनि उठ्यो।
ठ्याक्कै उठ्यो। खै हेरौँ हेरौँ, ल यहाँ गाई भएकोमा आइपुग्यौँ हामी।
यहाँ राखौँ।
छोड न, हो त्यो भुइँमा राख न, केही हुँदैन, हो यहाँ राख्नु भुइँमा। यो चाहिँ हाम्रो गाई आजको, तिमीलाई पूजा गर्न आएको हामी। यहाँ दिपाले अब दियो बाल्छ होला।
कस्तो ओह्रालो ठाउँमा तेल ल्याउ त छोरा।
ल तेल देऊ त नानी, पुरा यो त कालै भएछ डढेर। उयो
रातभरि बलेर
त्यसरी त बल्दैन, दियोमा बाल्दैन त्यो त।
बल्छ होला
हामीले लिएको धुप चाहिँ उता झन् देखिहाल्छ। के भरे के धुप पऱ्यो यो चन्दन धुप, यस्तो मिठो बास्ना आउँदो रहेछ।
चन्दन। बिहान पनि सुटिङ रुममा मकमक बास्ना आइरहेको थियो।
मग्ग मग्ग थुङ्गाहरू च्यातिदिएर आमालाई ल्याइदेऊ त।
कताबाट कोबाट
दाहिने होला, दाहिने ल्याउनुपर्छ होला कि कसो है। ल गाई पूजन हुँदैछ है, तन्केको हेर न खानेकुरा भनेर। नडराइ गर न, गाईले केही गर्दैन नि। हामी गाई पुज्दैछौँ आज, गाई पूजनको दिन। टिका पनि लगाइदेऊ, टिका ल्याइदेऊ छोरी। ल
कसरी लगाइदिनु अब टिका चाहिँ
टिका लगाइदेऊ न, नडराइकन। आइछ ल
मालिकले त लगाइदिँदैछ टिका।
लगाइदिन्छु, यहाँ लगाइदेऊ, नडराइ लगाइदेऊ।
आइज
कति राम्रो ल, अझ लगाइदेऊ।
नगर्न हौ, आइज आइज कान्छी। एकताल त देख्थिस् त हौ।
ए हुँदैन हौ, नडराउ ल आइज ल।
साइडमा जाने साइड।
अब हामी माला लगाइदिँदैछौँ है, त्यताबाट होइन, हो त्यतैबाट ल सकिन्छ।
सकिनँ माला त, त्यही पनि छोटो छ।
ल लगाउ त ल, छोटो छ। यहाँ दिपा डराएर चाहिँ माला लगाइदिँदैछ।
घाँटी नै
होइन, यो सिधा छ।
गाईको मालिक ठ्याक्कै आइपुगेछ नि त। ल त्यो खानेकुरा ठिक पार त, गाईले त केही गर्दैन नि त, गोरु जस्तो हुँदैन नि त।
लौ खाऊ।
ल खाए पनि मजाले
हामी त बिहानै भयो खाइ पो
अझै उयोमा त भोलि पो लेखेको छ।
होइन, भोलि अलिक फेरि गाई पुज्ने सायद भोलि टरिहाल्छ अरे कि। 4 बजीसम्म औँसी। अब कति मजाले खायो हेर्नु त यहाँ।
यतिखेर
खायो गाईले मजाले।
यत्रो देख्छौँ हामीले, भोलि पर्सि हामीलाई दुध दिनु लगाई।
गाईलाई भन्दैछ कि धनीलाई भन्दैछ?
माईलाई पो भनेको जस्तो छ त है। कति मजाले खायो गाईले, खुसी भयो गाई, मिठो भएछ नि हौ। रोटी हेर न, यो गुलियो थियो नि त यो रोटी,
यो दामी भएछ। अस्ति हिजो चाहिँ मुरैसँग दिएको, खोले कम्ती मजाले खायो।
ठुलो भाँडामा दिनु पर्दैछ। गरम गरम खाला चटपटी दियो मालिकले है।
अँ भक्कुै हालिदिएको थियो नि त बाल्टीमा मुरै। अस्ति बिरालोको ल्याएर भेटाएको।
ए गाई अरे घाँस त सुकेछ त नि, यति हो आजलाई।
अँ अब काट्नु एकछिन सुतेको पो भयो।
ए अनिन्दले को हो?
तँ त 10 बजीदेखि हरायो भन्दै थियो त, कहाँ गएको थिइस्? ए कस्तो बी पनि नदेखेको, बाबा खोज्दै आएको थियो त हाम्रो।
र त
ल गाई पुजिसक्यौँ हामीले। र त
तर म त बानी हराएछ हौ गाई।
ल अब चाहिँ गाई पुजेर लाग्यो, ढल्यो है एउटा धुप
सधैँ राख्नुपर्छ नि
ए होस्,
हो
गाईहरूलाई त, गाई जेलाई पनि
र त सानैदेखि त्यो खाँचोहरू धोइदिने होइन गऱ्यो भनेदेखि चाहिँ नभए त कोरेली गाईले त दुध दिँदैन नि हतपत।
त्यो गरेन भने त पछि त मै बिजुली हान्छ नि।
यता हौ यता दियो।
दियो त होस् केही हुँदैन। ल अब हामी लाग्दैछौँ घरतिर।
रमाइलो पनि केही छैन घरको घरमै।
रमाइलो त र त।
अलिक बाहिर भाउजूले बोलाउँदै थियो अरे।
ए
हजुर अँ भयो।
ल घर पनि आइपुग्यौँ हामी। अब आज चाहिँ यसरी गाई पुज्ने कार्यक्रम गऱ्यौँ होइन। योपालि चाहिँ तिथिहरू के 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 कता कता क्या, अनि बिहान यसो हेर्दाखेरि चाहिँ अब 4 बजीसम्म औँसी नै छ। अनि 4 बजी उता चाहिँ प्रतिपदा सुरु हुन्छ। अनि त्यो दुईटाको सङ्गम बिन्दुमा चाहिँ गाई पुज्यो भने धेरै राम्रो भनेर भन्नुभएको थियो त्यो पण्डितहरूले। त्यही अनुसार हामीले गरेको हो। अब हामी त जान्दैनौँ होइन, यदि भुल भयो भने माफी माग्न चाहन्छौँ। र अब गाई पूजन गरिरहँदाखेरि अब यो चाहिँ कस्तो भयो भने बाउ बाजेले पनि गरिआएको काम होइन, अनि आफ्नो बाजेहरूले पनि गरेको देखेको, बाबाहरूले पनि गरेको देखेको, आफ्नो बाबुआमाले पनि गरेको देखेको, अनि खै कसैले पनि अब त्यति बेला यस्तो यो विरोध भन्ने केही पनि थिएन। त्यही भएर हामीले पनि गरेको चाहिँ हो। यो के हो कसो हो केही पनि थाहा छैन। कतिले चाहिँ पुज्नुहुन्छ, कतिले पुज्नुहुन्न। अब यो आफ्नो आफ्नो विचारको कुरा हो होइन। यो आफूलाई जस्तो प्रकारले सहज हुन्छ त्यसरी नै हो नि त जिउने, त्यति मात्रै हो, अरू केही पनि होइन। जे होस् अब यो एउटा परम्परा रीतिरिवाज नेपालीहरूको समाजमा चाहिँ चलिआएको हुनाले गर्दाखेरि यो सायद जस्तै वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर हामी चारै प्रकारको मान्छेहरू बसेको छौँ भने अब त्यो 3 घरले गरेको, 4 घर बसेको छ भने 3टा घरले गरेको त्यो चालचलनले अर्को चौथो घरलाई पनि प्रभाव पार्छ र हामीले गरेको चालचलनले अरू बाँकी 3 घरलाई पनि प्रभाव पार्छ नि त। त्यस्तै भएको मात्रै हो अब धेरैजनामा होइन। अब हामीले मान्दै गरेको चाडपर्वहरू अरूले पनि मान्छन्। जस्तै अब अहिले छठ पर्वहरू पाहाडसम्म फैलिएर आएको छ क्या, छठ सबैले प्रायः मान्न थालेको छ, सूर्यको पूजा गर्न थालेको छ। यति मात्रै, अरू केही पनि होइन। यसमा चाहिँ अब नकारात्मक टिप्पणीहरू नगरिदिनु होला होइन। कसैलाई अब मन परेन भने पनि त्यो पायो नि त, मन नपर्न पनि पायो नि त। र कसैलाई मनपर्छ भने त्यो मन पर्न पनि पायो क्या, त्यो आफ्नो आफ्नो स्वइच्छाको कुरा हो। यति नै भन्न चाहन्छु। अब दीपावली चलिरहेछ, आज गाई पूजा सकियो, अब भोलि एक दिन, त्यस पछाडि पर्सि त भाइटिका सुरु हुन्छ। अब भिडियोहरू कस्तो प्रकारले आउँछ कृपया प्रतीक्षारत रहनु होला, हामी भिडियो अपलोड गर्दै गर्छौँ। हजुरहरू पनि व्यस्त हुनुहुन्छ होला, अब चाडपर्व हो, सबैजना व्यस्त नै हुनुहुन्छ यति बेला त होइन। देउसी खेल्ने, भैलो खेल्ने, शुभकामना आदान प्रदान गर्ने, रमाइलो गर्ने, परिवार भेट हुने जम्का, अब यस्तो जम्का भेटमा चाहिँ यस्तो पारिवारिक जमघट भनौँ न, जम्का भेट होइन, जमघटमा चाहिँ अब रमाइलो गर्ने हाम्रो नेपालीहरूको परम्परा नै छ। यो सबैको हो, सबैको घरमा यो माहौल क्रिएट भएको हुन्छ। यो बिजी यस्तो माहौलमा पनि भिडियो चाहिँ हेरिदिनु हुँदैछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अझ धेरै माया गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ आजको सम्पूर्ण भनाइहरूलाई पनि यहीँ इन्ड गर्दै हाम्रो परिवार भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छ। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले भने हामी हात हल्लाउँछौँ। हवस् त, नमस्ते, बाई बाई।